कसरी केजी अरे?
300 रुपियाँ केजी।
300 रुपियाँ केजी अरे। ल किन्ने हेर्नुहोस्, मेरो मामा आइसक्यो, भोकले त यस्तो भइसक्यो कि मलाई चाहिँ,
सरलाई ठिकै भन्नुपर्छ।
त्यही भएर आमा यस्तो राम्रो हेर्नु, यस्तै ह्यान्डसम भएको।
दुःख।
तर तिन चारवटा भए हुन्छ हौ, ज्यादा पनि पर्दैन। यस बहिनी त्यसपछि राम्रै जानु ल हुन्छ। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ। खाब्रे म फ्यापोलो टाँसीदिले चाहिँ मुसी सेवारो सेवानी अनि के के भन्छ जाने धेरै धेरै भए। अब ओभरअल अब तपाईँहरू मिलाउनुहोस्, आफ्नो आफ्नो कुनमा टिप्नुहोस् हो। अन्त जे होस्, आज चाहिँ म यहाँ बिहान बिहानै हाट बजार आइरहेको छु। आमा आउनुहुँदै थियो, अन्त चाहिँ आमालाई यहाँ यति सामान रहेछ नि त, कोदो हर्दी हो। अनि कोदो हर्दी, कोदो झनै 15-16 केजी रहेछ पिस्नुपर्ने, अनि हर्दी त्यो पिस्नु लागि आइरहेको। यहाँ हाट बजारको यहाँ तलपट्टि पिस्दो रहेछ। कति नमति भइरहेको छु म त खासमा त। त्यतिकै उठेर चाहिँ दिदीकोमा गएको थिएँ। यहाँबाट हाम्रो बिन्ता दिदी छ नि जो, ऊ चाहिँ आज सिलगढी फर्किनु हुँदैछ। अनि डल्लुहरूकोमा बसेको थियो नि त हिजो आएर चाहिँ। अन्त म चाहिँ त्यहाँ गएर यसो एडिटिङ गर्नुपर्ने थियो भनेर चाहिँ गएको। जस्तो पुग्यो, यसो आमाले कल गरेर छिट्टो आइज अरे हो। अन्त छिट्टो आएर दिदी अहिले आउँछ होला, एकछिन बजारमा बसेर कहीँ बसेर एडिटिङ गरिदिन्छु, अनि दिदी पनि जानुहुन्छ होला। अन्त जे होस् ठिकै छ। हिजो होली पनि थियो, तपाईँहरूको पनि होली कस्तो भयो? हामी त अब त्यही हो, खेलेन योपालि, त्यो त्यतिकै बसिरह्यो, यताउता अलिअलि घुम्यो, बजार त निस्किन यहाँ पर डाँडाहरू गयो घुम्नु, त्यहाँदेखि आएर त्यतिकै भयो। अब जे होस् रमाइलै भयो हाम्रो पनि, हामीलाई पनि मजै आयो भनौँ न। अनि ह्याप्पी बिलेटेड होली। मैले भ्लग चाहिँ बनाएन हिजो, किनकि हिजो होलीको दिन मेरो सुट पनि थियो अलिकति, कि सुट सकेर अन्त एकछिन घुम्नु गएँ हो, त्यति हो। अन्त त्यसै चलिरहेछ जिन्दगी। हेर्नु लुगा क्यामेरामा चाहिँ अलिक सफा देखिरहेको छ, मैलै छ। सो अब आज के के हुन्छ म तपाईँहरूलाई सबै देखाउनु खोज्छु है। मेरो कोदो पिसिसकेर जाने, अनि के के गराउनुहुन्छ आमाले त्यो गरेर खाजा खान्छु। आमालाई खाजा दिनु लगाएर खाजा साजा खाएर चाहिँ म पनि दिदीकोमा जान्छु एडिटिङ गर्नु। That's all for the day guys. अन्त तपाईँहरू आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ होला है। कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। अब यस्तै छ भ्लग अहिले, अल्छी लाग्दो भइरह होला है, यस्तै छ, के गर्नु, हेरिदिनुहोस् है अब ल, लास्टसम्म हेर्नुहोस्, मजा आउँछ। यहाँ पिस्दो रहेछ नि, यहाँनिर पिस्दो रहेछ नि, हर्दी यसरी पिस्दो रहेछ साथीभाइहरू, यसरी चल्दो रहेछ हेर्नुहोस् गाइस। हर्दी हेर्नुहोस् पिसिसक्यो। जय मसीह आमा।
जय मसीह।
कसरी केजी अरे?
300 रुपियाँ केजी।
300 रुपियाँ केजी अरे। ल किन्ने भए यहाँ पिसी पनि सक्यो अब हो। अब यो लिएर जाँदा धुलो पुरा तातो रहेछ अहिले, एकछिन सेलाउनुपर्छ। यहाँ कोदो पिस्दैछ हाम्रो यहाँबाट कोदो।
सेलाइराखेको।
ल हामीले चाहिँ यो आम्मामा हल्दी हेर लुगा दुसेर आउनु चाहिँ भयो। ल हामीले चाहिँ कोदो सोदो पिसिकन आइसक्यौँ। म यो कोदो यहाँ छ, यो चाहिँ हर्दी कोदो 19 किलो, यो 9 किलो छ।
हर्दी 9 किलो।
आम्मामा कति न मात्रै भयो त। ल अब हामी यहाँ माथि कञ्चन जाने हो। कञ्चनमा गएर यो सबै छोडिराखेर चाहिँ खाजा खाने, अन्त के के कसो हुन्छ तपाईँलाई भन्दै जान्छ। सो स्टे ट्युन। अब माथि गएर भोकले साह्रो परिसक्यो, आमाले भात मासु किनिदिन्छ होला, यत्रो भात यत्रो बोकिरहेको छु। So let's go guys. कस्तो मैले न मैले देख्नु थाल्यो साँच्चीमै, बारी खनेर आएको जस्तो। आमाको पनि पहिल्यै भएर चाहिँ क्यामेरामै देखेको छैन। अन्त घरमा सबै ठिकै छ? बाबाहरू ठिकै छ?
ए हजुर, ठिकै भन्नु पर्यो सरलाई।
अब त राम्रो छ मेरो आमा दिनुभयो,
सरलाई ठिकै भन्नुपर्छ।
त्यही भएर आमा यस्तो राम्रो हेर्नु यस्तै ह्यान्डसम भएको।
दुःख चाहिँ सुनाउनु हुँदैन, एकदम ठिकठाक।
दुःख सुनाउनु हुँदैन। लु यो अब हाल्ने अनि हामी जाने है, अब माथि गएर भेटौँ। ल साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ माम खान आइपुग्यौँ। म कञ्चनमा स्कुटी उहाँ पर पार्क गरिरहेको छु। अनि आमा र म यहाँ मासु भात खान आँटेको छ। सो त्यसपछि चाहिँ अब हामी माथि के भन्छ बा आमालाई पनि माथि छोडिदिइरहेको छु।
खान आँटेको।
त्यहाँदेखि म नाना भेट्नु जानुपर्छ, नानाको एडिटिङ गरेर नाना पनि सिलगढी जानुहुन्छ नि त। सो त्यही भएर अब एकछिन खानाहरू खाइहालौँ। मेरो पनि आयो। यहाँ हेर्नुहोस् मेरो मामा आइसक्यो, भोकले त यस्तो भइसक्यो कि मलाई चाहिँ हिजो काम जस्तो भइसक्यो, आज केही खाएको छैन नि त। सो फेरि हेरौँ अनि भेटौँ न है। So guys finally done with our works है। म त लास्ट लास्ट लाग्यो आज त, धुस्से मुस्से भइरहेको छु बजार। एडिट सक्यो बल्ल हो, अनि सेभ गरेर दिदीको पनि बस्छ अब 11:30 आएको छ, ए 1:30 छ, बस्छ भन्दा मेरो फोन अफ हुन आँटेछ।
सारेको
अर्को कुरा चाहिँ कि अन्त छिटो गर्नुपर्ने भइरहेछ, आमाहरू पर्खिरहेछ, कहाँ कहाँ कुदेको कुदेकै छु। हस्पिटल गएर अघि हो, फेरि हाम्रो नानी छ नि काकाको छोरी एटना अलिक बिमार भएछ कि आज एडमिट भएछ फेरि हो। त्यहाँ बेड ओढ्छौँ ए ओढ्नेहरू पुऱ्याइकन यतिलाई भेट्नु आएर दिमाग खराब भइसक्यो मेरो। तपाईँलाई भेटेर भनेको होइन कि यस मेरै कामले हो, कहाँ कहाँ भ्याउनु भ्याउनु यस्तो झत्ते भइरहेको छु कि यतिले पनि अझै भुस्से न धुस्सेमा हेरिरहेको छ अरे, झन् अनकम्फर्टेबल फिल हुँदैछ। अब यतिलाई बस्नु छोडिराखेर म आमा भएकोमा जान्छु। ओके ए होइन
यतापट्टि
चल्यो, अहिले भारी पनि बोकेर आएको छैन छैन।
भयो। अनि
राम्रै जानु ल हुन्छ। ल मेरो चाहिँ स्कुटी यहाँ माथि राखिरहेको छु। अन्त के भएछ ए ल स्कुटी माथि राखिरहेको छु, अब म त्यहाँ माथि जानुपर्छ हो। Let's go. यत्रो हर्दी चाहिँ ए अदुवा लिइकन आएर रहेछ आमाले बेच्नु लागि। अदुवा हर्दी कसरी केजी अरे? हर्दी कसरी केजी अरे?
हल्ला चाहिँ नगर,
आमा चाहिँ सानो जोडले बोल्दैन त, म त कान दुख्छ कि गरे अचानक राम्रै बोल्दै गरेको हुन्छ अचानक कान।
हल्ला नगर न हौ।
लु अरू सामान निकालिदिनु त, लु म लिएर जान्छु। बहिनी चाहिँ उपर बसेर यहाँ आऊ त, यहाँ आऊ।
तेरै सामान चाहिँ लान्छु भनेको, तेरै सामान
अँ सबैको तपाईँहरूको पुऱ्याइदिइरहेको छु भनेको हौ,
ल उसो भने एकैछिन अब दाजुलाई म
दिनुहोस् त, दिनु। कहाँ छ अघिको त्योहरू
एकछिन ल। अन्त तेरो र हाम्रो छुटाउनु पऱ्यो नि त यहाँ।
छुटेको छैन, त्यति छुट्याउँदै गर्नु भनेको
प्लास्टिक त भए तेरो ब्याग खोइ, तेरो ब्याग ल प्लास्टिक एउटा थाल्नु।
किन्नु। यो गाईको दुध यसमा हाल्दैन, ब्याङ बुङ म के रुम त लाने हो।
यो छिर्पी भने बहिनी पनि
यो ब्रोकली पनि हाम्रै घरको हो, रामबेरा पनि हो।
छ्या रम्बेर फुटेछ हौ।
अस्ति तपाईँले लिएको अहिलेसम्म छ। राम्रो राम्रो चाहिँ हालिदिनु मलाई एक दुईवटा, तिन चारवटा भए हुन्छ हौ, ज्यादा पनि पर्दैन। यस बहिनी त्यसपछि ठिकै छ, ज्यादा पर्दैन। बस।
ब्लु स्काई भइरहेको यो फुटिहालेको खै भाइ, यो फुटिगएको है खै
मैले ब्लू लगाइकन आएको, उसलाई पनि ब्लू लाउनु परिहाल्छ। फुटेको त कसरी आमा हाल्नु अन्त यहाँ ब्यागमा लाग्छ। लु यति रहेछ। यो अचार हो कि डल्ले अरे आमा? त्यो अचारहरूको डल्ले हो।
यो उयो डल्ले हौ।
ए
अब उयो के हो खोइ बहिनीको यो, भाइको यो डल्ले।
सो अब म चाहिँ निस्किन आँटेको, यो हेर्नु न। अब फेरि यो छ अदुवा, बिजनेस गर्ने अरे तिमीहरू चाहिँ बहिनी अदुवाको। र गाइज म चाहिँ अहिले रुममा आइपुगेँ हो। अन्त अघि आएर अन्त बसिरहेको थिएँ, भिडियोहरू एडिट गर्दै। अब भोलि चाहिँ मेरो एउटा भाइ चाहिँ लास्ट भइरहेको थियो, अस्ति पनि अड्किरहेको थियो, त्यो हाल्नुपर्ने छ। अब रुमको गति यस्तै छ चले मैले देखाउँदिनँ यो त ज्यादा त लाज मर्दो हुन्छु म कि। सो अन्त के भयो भन्दाखेरि चाहिँ फर्सी त कसले ल्याइदिएको त यो?
माथि दिदीले दिनुभएको।
मालिकले दिनुभएको अरे फर्सी। अन्त के पो भन्नु आँटेको थियो म, एकछिन यता दोकान जान आँटेको, ए दोकान पऱ्यो हस्पिटल जान आँटेको। फेरि नानीलाई यो पानी चाहिन्छ अरे कि बेलुका काकाले कल गर्नुभएको थियो। सो यो फ्लासमा चाहिँ अलिक पानी तताएर लगिदिनु पर्ने छ कि, पानी पनि तातिसक्यो हो, त्यो जस्ट हालेर लगिदिनु पर्ने छ। काका पनि बजारमा छु भन्नुहुँदै थियो। अन्त हामी यतिकै बसिरहेको छौँ। अन्त के भन्थ्यौ न त?
के भन्नु, जिन्दगी यस्तै चल्दैछ, रमाइलो चल्दैछ। हाम्रो बिजोग हेर्दैछु मैले रिल्समा भर्खर अस्तिको। अब हाँस्नु पनि सकेको थिइनँ नि हौ त्यति बेला त, साँच्चै नै हो, हाँस्नु पनि नसक्दिएको, तर मजा आयो जे होस्।
ए
यिनीहरूलाई देखेर अगाडि नै यस्तो हाँसिसकेको थिएँ कि। तपाईँहरूले त्यो रिल्स हेर्नुभयो कि भएन चेक गर्नु सक्नुहुन्छ।
गाइस म जहिले पनि भन्छु दालाई खिच्ने बेलामा नडराउनुहोस्, हेर्दा म त्यस्तो डरलाग्दो हो, आक्रामक छैन त्यस्तो, ब्ल्याक माम्बा हो नि त।
आज होइन ओभरै अल्छी लागेर चाहिँ आज चाहिँ एकदम फुल डे रेस्ट। अब मैले लगेर जाँदैछु।
आज चाहिँ फेरि कहीँ नगएको कि अघि बिहान आएर फेरि आज चाहिँ वाइफाई गएछ। फेरि वाइफाई आज त्यहाँ हुन्छ नि, अब वाइफाईमा प्रब्लम। अघि दालाई कल गरेर बोलाएर बनाएर पठाएको। सो अब म रेडी हुन्छु, पानी हाल्छु, त्यहाँदेखि let's go to बजार।